कति मजा लागेको नि।
यसरी
एउटा मौकाले भेट भएको चेली माइती नन्द भाउजू दिदी बहिनी ज्वाइँ चेलासँग।
लोकल कुखुराहरू चाहिँ रस राखेको मन। भैँसीलाई फेरि केराको पात है दाजु। ब्याडमिन्टन खेलिरहेछन्। हामी चाहिँ अहिले गोठगाउँ विश्वविद्यालय टोलतिर आउँदैछौँ। भिडियो मन परेन भाइ?
हजुर।
मन परेन भने म काटिदिन्छु भिडियो।
होइन, मन त परिरहेको छ, के गर्नु अब, म मान्छे यस्तै हो।
ए हाम्रो चाहिँ त्यहाँ नानीहरू यहाँ बिजी छन् सबैजना। हाम्रो कान्छा दाजुले
यसो गर्नुपर्छ, यसलाई नुहाइदिनुपर्छ।
परिश्रम छन्।
यता यसलाई फेरि
अब यतातिर अर्कोलाई
यस्तो
दाजु रिटायर भएर पनि अहिले पनि सर्भिस गरिरहेर पनि खेती किसानमा पनि यत्तिकै प्रायोरिटी दिनुहुन्छ है दिदी।
जागरुक हुनुहुन्छ। अन्त कस्तो मजाले मान्छेलाई नि यसरी नुहाइन गाह्रो छ।
मेहनत हेर्नु है, माया यसरी गर्नुपर्छ जनावरलाई, अनि मात्रै हामीलाई उनीहरूले पनि के दिन्छ, प्रफिट दिन्छ।
प्रफिट दिन्छ। नत्र
यसबाट पनि बुझ्न सकिन्छ हरेक प्राणीलाई माया चाहिने रहेछ है दाजु।
एकदम हो त, नत्र त कहाँ हुन्छ।
फेरि अनि कस्तो आफ्नो आमा जस्तै सम्झिने है।
मान्छ कस्तो मजाले मानिराखेको छ फेरि। उसले कस्तो चिलाइराखेको होला नि त शरीरमा।
अनि हो नि त, अनि कति
त्यो भएर
प्रायः गरी म हप्ता हप्ता दिन मात्रै नुहाइदिन्छु। हुनु त अब डेली नुहाइदिने हुन्छ नि।
दाजु यो चाहिँ के हो, भैँसी हुनु आँटेको पाडा कि पाडी?
यो पाडो हो, यो राँगा हो,
राँगा भयो?
त्यो राजा
यो राँगा पाडो भन्छ यसलाई, यसलाई पाडी भन्छ।
ए पाडो, पाडी।
यो फिमेल भयो, यो मेल भयो। यिनीहरू एक जोडी हो। अब के गर्नु, अब पाल्न सकिँदैन उता, अब आफ्नो काममा पनि जानु पऱ्यो, अफिसतिर पनि, यता पनि गर्नु पऱ्यो।
दाजु त बिजी हुनुहुन्छ नि। जस भाउजूलाई सघाउनुहुन्छ यति पार्ट टाइम।
यति गर्नु पर्छ नि त। अनि यस्तो गरेर यसलाई बढाएर होइन, यसरी
हजुर।
त्यो हो नि बिस्तारै गरेर यिनीहरूको नत्र भने यहाँ उखियाहरू पस्छ होइन, यसको जुम्राहरू पर्छ, यसलाई सरसफाइहरू एकदम गर्नुपर्छ।
उठेको नि है दिदी?
बसेको कति साह्रो चिलाउँछ।
आमै नि कस्तो रमाएको। ल
कति मजा लागेको नि।
यिनीहरूलाई पनि गर्मी हुन्छ नि त,
यिनीहरू त अब आल फेर्ने यिनीहरूको प्राणी हो नि त यो त, त्यही भएर ऊ त्यही गर्नु चाहन्छ क्या ऊ।
प्राणी हो नि त,
आनन्द हो।
पानीमा आल खेल्ने प्राणी भएर
अनि एकदम यसो गरिदियो भने अनि यो सुरहरू पनि गरिदिनुपर्छ।
खुसी हौ। कस्तो माया लाग्दो है। ल
मानेको त्यस्तो।
ल।
आमा खाना पनि कति धेरै। हजुर भाउजू, भाउजू तयारी गर्दै हुनुहुन्छ नन्दाहरूलाई खुवाउनको लागि। बिहान 4 3:30 बजेदेखि लगभग उठ्नु भएको भाउजू। अनि
त्यस्तै हो। यो चाहिँ अचार,
अचार खाना पनि नन्दाहरू बेसरी खान्छन् भनेर खानाभन्दा बढी भेजिटेबल अनि अचारहरू खान्छन् भनेर यहाँ यति
यो चाहिँ फिलिङ्गेको छोप है, अचारमा लाउने।
यो फिलिङ्गेको छोप भन्ने चाहिँ ले गर्दाखेरि रात बिहानदेखि हामीलाई जे सुत्नु दिएन, हामीलाई भन्दा पनि स्पेसल्ली दाजुलाई ड्युटीबाट आउनुहुन्छ। यत्रो कसरत छ भाउजूलाई, गाह्रो छ, नन्दाहरूले सपोर्ट गर्ने त होइन, यहाँ दुःख दिन चाहिँ आइपुग्छौँ हामी है भाउजू।
यो सधैँको दुःख होइन, यो दैलेको एउटा मौका मात्र हो। यसले दुःख मान्नु हुँदैन, रमाइलो मान्नुपर्छ, रमाइलो। यसलाई दुःख मान्नु हुँदैन।
यसरी
एउटा मौकाले भेट भएको चेली माइती नन्द भाउजू दिदी बहिनी ज्वाइँ चेलासँग, अनि यसले दुःख मान्नु हुँदैन। रमाइलो हाँसी खुसी। अब रमाइलो गर्ने दिन अझै आउँदैछ, बिहेको दिन,
बिहेको दिन अनि नाच्न गाउन पर्छ है
भतिजोको बिहे, अझै नाच्न गाउन पर्ने।
त्यो पनि अर्को भ्लगमा म राख्नेछु, अनि रमाइलो गर्नु होला। यस्तो छ यहाँ पाकिरहेछ। अब यो खानु नै सकिँदैन नि भाउजू, नपकाउने।
यो त नपकाउने भन्दैछ
तर यो चाहिँ हामीलाई फर्स्टमा यो चाहिँ मन पर्थ्यो, लट्टे भनिन्छ अथवा यसले के भनिन्छ भाउजू, लुडो पनि भन्छे गाउँ,
लुडो पनि भन्छ, तर लुडो होइन लट्टे नै हो।
लट्टे हो यो चाहिँ, सासानो चाहिँ लुडो, लुडेको यो अचार। यसरी खानाको परिकारहरू यत्रो तयारी केटाकेटीहरूले गर्नुहुन्छ गरे। कुखुराको मासु पाक्दैछ यहाँ। हामी चाहिँ प्रायः रस राखेर खाने गर्छौँ। लोकल कुखुराहरू चाहिँ रस राखेको मनपर्छ, सुपसँग खानु मनपर्छ, त्यसैले पनि यता चाहिँ यस्तो पाकिरहेछ हाम्रो स्टोर रुममा। अनि म चाहिँ अहिले यहाँ भदै र छोरा ब्याडमिन्टन खेलिरहेछन्। आम्मामामा के हो, पुरा हाई भयो नि त, अमेजिङ पो भयो त यो त। नानी चाहिँ के दर्शक?
मलाई चाहिँ पछाडिबाट सेन्टी म्युजिक हालिदिनु ब्याकग्राउन्डमा।
ल ल,
खानपिउको भ्लग यहीँ पज होला जस्तो छ अब।
पजै भयो जस्तो छ त।
सक्दैन जान कहाँ।
भैँसीलाई फेरि केराको पात है दाजु। अम्लिसो चाहिँ अनि ऊ हुन्छ होला नि त।
खोइ भाउजू भन्छ यो अहिले योले हुँदैन, अर्को छोटो मात्रै राम्रो हुन्छ, यो त पछि लामो हुन्छ भन्छ त।
अँ
खतरा सिलाएको छ केटालाई, मेरो कपडा चोइस मेरो पऱ्यो, पैसा पनि चोइस पनि पऱ्यो।
ठिक्क माथि होला नि दाजु। ए यो चाहिँ अम्लिसो कुचोको बोट। केटाकेटीहरू
सबैले फोटो खिच्नु भएको वाले हो।
25 को
यतिको चाहिँ हुनुपर्छ।
लिएको छ।
कहाँ नल्याउने, यहाँ लाउनु भनेर किन्नु भएको होला अन्त होइन।
म मात्रै जस्तो आएको त्यस्तैमा जाने चाहिँ म मात्रै।
ल राम्रो।
कुनै गाडी मिलायो यो?
अन्त खोइ त
25 हौ। कस्तो त अब त्यस्तै छ नि।
कस्तो राम्रो रेस्कीलाई पनि यार। आम्मामामा आम्मामामा बिरामीले अब बुढो बुढो देखिँदै जाँदैन।
ल
गते आउँछ
हाम्रो दाजु भाउजूहरू यता हुनुहुन्छ, हामी
माथि फुलमा यहाँ छ नि।
2 गते फोन पनि गरेन, आफू त ऊ पाखी भएर गएर हजार हजार के के गरेर हौ
गोठगाउँ जाँदैछौँ। दिदी बा भाइ नाति केटो
कसको जग्गा चाहिँ कहाँ
यस्तो छ।
यही हो माइलीको जग्गा होइन?
ए हो, तलतिरको हो
यहीँको होइन र?
हो
हजुर।
यही हो।
उयो
यही तलतिर
अब
मान्छे
ए तल हो कि यता?
यता
यता छ पो, म त तल पो भन्दै।
कोबे
होइन, यहाँ पो त यहाँ
तल त नि कोबे कान्छीको चाहिँ उहाँ छ
होइन, तल तल।
यो बाटो उ त्यो
ए म त कुखुरा फारमतिर पो भन्दै थिएँ तल।
कुखुरा फारममा त मेरो नि त भुजेलीको चाहिँ।
अनि त्यो दुई काठा भएको चाहिँ कसको फेरि?
र त
हजुर
त्यो दुई काठा चाहिँ कति छ कुखुरा फारम माथितिर?
यहाँ त कान्छीको हो,
माइलीको
मेरो माइलीको चाहिँ
कान्छीको त यहाँ नि त।
कान्छीको यहाँ छ।
अनि यहाँ आउने
कान्छी ए त्यो मेरै हो,
ए हजुरको दुईटा,
मेरो दुईटा यहाँ दुईटा त छ त तल छ यहाँ।
यहाँ अनि तल भित्रपट्टि।
दुई काठा। अनि यहाँ
यहाँ अब अहिले आउँदा आउँदा
अनि यहाँ किन छ
होइन,
ए अहिले त के अरे गहुँ त काटिसकेछ है, काट्दै रहेछ, काटिहाल्यो।
काटिहाल्यो नि,
बाली?
काट्दैछ।
त्यो दामी छ है ठाउँ, ऊ चाहिँ हरियाली चाहिँ।
छ।
भोलि डुल्दै फेरि जानुपर्छ घरै पो भोलि।
हामी चाहिँ अहिले गोठगाउँ विश्वविद्यालय टोलतिर आउँदैछौँ। अनि यहाँ चाहिँ दिदीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, यस्तो स्थितिमा हुनुहुन्छ। म चाहिँ भिडियो लिँदैछु मेमोरीको लागि। दिदी
मोबाइल
त्यसै त हाल्नुपर्छ नि,
गर्मी भएर यहाँ खपिसक्नु साडी फर्काउनु हुन्छ,
खपि नसकिन्छ है।
सामान लिएको हुन्छ त।
सामान लिएको छैन होइन, अब लैजाऊ भन्दाखेरि भयो यता।
नजाने
सल्लाह गरौँ नि, अहिले हिँडेर आउँछन्
ए हे साथी, त्यो बच्चाहरू लिन नै जाँदा नि हुन्छ जस्तो है, अरू बेला जान।
कि बच्चाहरू लैजाउँ।
दाजुको घर जाने बाटो पनि यही हो, गोठगाउँबाट यसरी भित्र छिर्ने बाटो यस्तो खालको छ परिस्थितिहरू। तर ध्रुव छैन होला नि त यतिखेर। ड्युटी त्यही र यता रहेछ है कपडा पसल।
यहाँ हौ कपडा पसल
तर एकदमै संयमित भएर हिँड्नुपर्छ। तराईमा एकदम स्पिड हुन्छ, हुन त अब रुल्स एन्ड रेगुलेसन अनुसार नै।
यता हौ, यता
त्यता हाम्रो होइन, त्यहीँ लेखा छ दिदी के के।
फर्की भन्छ कि के भन्छ?
हामी किनमेलमा आउँदैछौँ। हामी चाहिँ यस्तो पानीमा हिँड्दैछौँ। कस्तो सङ्लो पानी छ है यो गोठगाउँको सङ्लो पानी। हाम्रो दिदीहरू अगाडि हिँड्दै हुनुहुन्छ। यस्तो पानीको अवस्था छ। गर्मी कति हो है। के दिदी? अनि सानो दिदी हामी अब घर फर्क्यौँ है। तातोले गर्दाखेरि पनि अलि जाँगर लागेन, घाम लागेर तराईको घाम।
घाम लागेर जाँगरै भयो। अनि यो कति हो यो?
यो त
हजुर, 100को 1.5 किलो।
कसरी यो?
100को 1.5 केजी। Oh my God.
ताजा हो
ताजा कहाँदेखि ल्याउनु भएको?
यो। मैले इटारीदेखि
ए
हेर्नु न।
हालिदिन्छु कि अहिले रेट हाल्छु पहिला होइन।
ए
हाम्रो तराईको गर्मीले हाम्रो ठुलो दिदीले एक निन्द्रा पुऱ्याइसक्नु भएको छ त्यहाँ। हामी चाहिँ सानो दिदी र म चाहिँ जाँदैछौँ।
त्यो आइसक्रिम खाइदिन्छु होइन, खाइदिउँ न। आइसक्रिम खाँदिनँ,
हामी चाहिँ यस्तो खान्छन्,
यतै आयो त खाऊ न।
यतै आयो है। ए तराईमा यस्तो पुक पुक बजाउँदै आउँछन्।
आइसक्रिम खानु पऱ्यो त गर्मीले। खोइ भाइ आइसक्रिम खाने
खाने हजुर
स्वाद चाहिँ कस्तो छ खानु
खाने
के
पर्यो
जाने हो आइसक्रिम,
बनाउँदैछ यो भिडियो?
हो त। ए
आइसक्रिम
भिडियो मन परेन भाइ?
हजुर
मन परेन भने म काटिदिन्छु भिडियो।
होइन, मन त परिरहेको छ, के गर्नु अब, म मान्छे यस्तै हो,
ए अँ हो नि,
के कस्तो हुन्छ त मान्छे अनि भाइ?
मान्छे सबै एउटै त हो नि हामी।
खै के हो, त्यही मात्रै हो?
ती मात्रै हो।
कस्तो छ नि त हौ?
यही खाएर त जन्नतमा पुग्छ मान्छे।
हजुर।
तपाईँहरू जन्नतको शेर्नी हो नि त।
अँ
हो,
जङ्गलमा के भन्नुहुन्छ हौ, डर पो लाग्छ।
जन्नतको शेर्नी भनेको अहिलेको जमानामा।
अँ
मकैबारी
मकैबारी है, यस्तो मकैबारी छ। हाम्रो सानो दिदी ठुलो दिदी पछाडि।
यो यताको चाहिँ राम्रो निक्लिनु होला कि, एकै छत्ता छ मकै है।
ए छ त छ।
अब हामी गोठगाउँ टु पाखरीबास टोल भन्दिनँ,
हजुर, धनकुटेली टोल।
ए धनकोटी,
त्यो भन्यो भने चाहिँ सबैले चिन्नु हुँदो रहेछ कि यता पनि।
पाखरीबास है धनकुटे, धेर चाहिँ धनकुटेले चिन्छन्।
हजुर हजुर।
खानुको लागि।
अनि मलाई
आम्मामा।
यो हाम्रो परको ठुलो घर चाहिँ होपु सिँढिएको हो।
हजुर, मान्छेहरूले यहाँ त अब बाक्लो बस्ती भयो है काठमाडौँ जतिकै।
यहाँ अहिले एकै सालमा मात्रै 9वटा घर बन्यो यो एरियामा।
यस्तो बस्ती भयो भने त गाह्रो पो हुन्छ।
छोरा
ए तपाईँको पनि सानो सानो रहेछन् मेरो जस्तै। हुन त मेरो भन्दा चाहिँ अलिक सानो नै रहेछन् है।
हजुरको ठुलो चाहिँ कति वर्ष होला भन्नु त?
12।
ए उसो भए मै जेठो रहेछु नि। ठुली छोरी त 17 वर्षको छ।
अनि सानो चाहिँ 8 वर्ष।
ए त्यसमा चाहिँ हजुर जेठो, यो 5 पुरा छ।
ए
ल अब ठुलो दिदीको जग्गा आउन आँट्यो,
छोराछोरीको हिसाबले कहाँ आउँछ,
हाम्रो पनि हेरेर जानु पर्थ्यो भनेको, उतातिर थियो।
अब छिर्यो आजलाई।
छिर्यो, तपाईँ बिजी हुनुहुन्छ अनि।
बिजी यो भाइको घर यो पर किनेको थियो, हेरेकै थिएन कि, हेर्न जान्छु भनेर अहिले लिएर हिँडेको, फेरि माइजूले फोन गर्नु, ढ्याक पैसा छैन हुँदैन भाइ, घुमेर आउनुपर्छ भनेर। दिदीको घडेरीका मकै
मकै
यही मुखको
अँ
पूर्व फर्क्यो, राम्रो छ।
राम्रो छ।
एउटा यहाँ अनि अर्को
अर्को त पर छ नि।
पर भित्र खेत भनौँ न एक अर्थले।
अँ त्यो त खेतै हो।
कसले सर्नु भएको मकै?
कसलाई दिएको छ?
यहाँ दाजुहरूले नै गर्नुहुन्छ भाइ, दिनुभएको नि कसलाई
मामाले नै दाजुले नै दिनुभएको।
कसलाई दिनुभएको छ
नआउनु भयो।
यहाँ चिउरा मिलदेखि चढ्नुभयो भने चाहिँ फेरि धनकुटे टोलभन्दा प्रायःले चिन्छन्। गोडगाउँमा जुन पुराना पुरानालाई चिन्छन्, नयाँ सफारी किन्नेले चिन्दैनन् फेरि।
नयाँ हजुर टोलको नाम नै राख्नुपर्ने भयो है।
हाम्रो टोलको नामै छैन हौ यहाँ, मन्दिर टोल राख्नु कि अब तपाईँहरू त्यहाँ बसेको धनकुटे टोल,
मन्दिरै बरु राख्दा भयो।
अलिक तलतिर गयो गोलापरासी टोल भन्छ, यता तिनमुडे भन्छ, यो बिचको त छँदै छैन।
छँदै छैन बिना नामको। हाम्रो दिदीहरू देखिँदै हुनुहुन्छ है छैन।
अब त खाइयो साबुन
यस्तो काठमाडौँदेखि पनि हो यस्तै ठाउँमा आउनु, यस्तै चढेर आउनु पाए त हुन्थ्यो नि, कति आनन्द हुन्थ्यो होला।
नभएको के
काठमाडौँदेखि
हजुर
के हो?
नयाँ ब्याट्री हालेर हिँड्नु हो भने लगभग 4 दिनमा चाहिँ आइपुगिन्छ कि, तै पनि उकालोमा तान्दैन।
काठमाडौँदेखि यस्तैमा आउनु पाएँ है दिदी, नाबेयुङ्गा हौ दिदी, सोचिरहेको छु त।
यहाँ
अर्को सानो गाडीमा आउँदा पनि यस्तो यो जस्तो चाहिँ रमाइलो हुँदैन है।
होस् त। अबै संसारमा यो जस्तो यो शीतल हुने त कुनै पनि छैन भाइ। ल हाम्रो चाहिँ छोरा कि भान्जा भन्नुपर्ने हजुरलाई?
को म छोरै परिन्छ, मामा माइजू भन्छु, अनि तपाईँहरूलाई त सानी भन्नु पऱ्यो नि त तपाईँहरूको भाषादेखि चाहिँ होइन।
छोरा हो, त्यही त छोरा हो। छोरै हो, त्यही त छोरा नै हो कि। त्यही त नाता सम्बन्ध गाँसेर बोल्नु राम्रो, नजिकको अनुभव हुन्छ।
अब भनौँ यहाँ माइजू र हाम्रो आन्टीको क्या भाइ बुहारी त फेरि बुहारी त नजिकको हो नि त,
अन्त ए
कता कतादेखि कता कतादेखि छ।
कता त्यस्तै भएकै राम्रो, छैन भने पनि सम्बन्ध गाँसेर बोलेको राम्रो।
हाम्रो चाहिँ आन्टीको नाताले चाहिँ माइजू भन्नु।
हजुर यहाँ चाहिँ टर्निङ छ है।
ल
हामीलाई चाहिँ।
अब छोड्छु।
आमामा ए
के गर्नु त?
कति यति हो कि?
ए के गरेको?